2071 सालमा संविधान जारी भएपछि मधेसमा आगो बल्यो। असमावेशी संविधान भन्दै मधेस केन्द्रित दलले आन्दोलन गर्न थाले। त्यसमा भारतले पनि साथ दियो। त्यसैले 135 दिने नाकाबन्दी निम्त्याएको थियो। एमाले बाहेकका अरू दल संविधान संशोधन गर्न तयार भए पनि एमाले मानेन। खास गरी एमाले अध्यक्ष केपी शर्मा ओलीका कारण संशोधन मुद्दा संसदमा पुगे पनि सफल हुन सकेन। त्यति मात्रै होइन, ओलीले मधेस केन्द्रित दललाई प्रहार गरेको वचन बाणले मधेसी जनता रिसाए। त्यसैले 6वटा प्रदेशमा उत्साहजनक मत पाएको एमाले प्रदेश नम्बर 2 मा राम्रो मत पाउन सकेन। अझै रिसाइरहेका मधेसी जनतालाई रिझाउन ओलीलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सघाउनु भएको छ। त्यो पनि प्रदेश 2 कै जनताको माझमा बसेर। जनकपुरको 12 बिघा मैदानमा आयोजित नागरिक अभिनन्दन समारोहमा भारतीय प्रधानमन्त्री मोदीले ओलीको पटक पटक प्रशंसा गर्नुभयो। उहाँले ओलीलाई सच्चा विकासका चिन्तक समेत भन्नुभयो।
भारत दुनिया की तीसरी बड़ी सबसे बड़ी अर्थव्यवस्था बनने की ओर तेज गति से आगे बढ़ रहा है, तो आपका नेपाल भी तीव्र गति से विकास की ऊंचाइयों को आगे चढ़ रहा है। आज इस साझेदारी को नई ऊर्जा देने के लिए मुझे नेपाल आने का अवसर मिला है।
भारतमा आफूसँग भएको भेटमा ओलीले समृद्ध नेपाल सुखी नेपाली भन्ने योजना सुनाएको र उक्त योजना आफूलाई अत्यन्तै मन परेको मोदीको भनाइ थियो।
आदरणीय श्रीमान ओली जी का स्वागत करने का अवसर मुझे दिल्ली में मिला था। नेपाल को लेकर उनका विजन क्या है ये जानने को मुझे अवसर मिला। ओली जी ने समृद्ध नेपाल सुखी नेपाली के सपने संजोए हुए हैं। नेपाल की समृद्धि और खुशहाली की कामना भारत भी हमेशा करता आया है, करता रहेगा। प्रधानमंत्री ओली जी को उनके इस विजन को पूरा करने के लिए 125 करोड़ हिंदुस्तानियों की तरफ से, भारत सरकार की तरफ से मैं बहुत बहुत शुभकामनाएं देता हूं।
प्रधानमन्त्री मोदीले लोकतन्त्रलाई मजबुत पार्दै नेपाल समृद्धिको अभियानमा लागेकाले त्यसमा आफ्नो पूर्ण सहयोग रहने बताउनुभयो। उहाँले एक वर्षमा 3 तहको निर्वाचन सम्पन्न गराएकोमा नेपाली जनतालाई बधाई पनि दिनुभयो। जनकपुर र आसपासको विकासका लागि 100 करोड भारतीय रुपैयाँ सहयोगको घोषणा गरे पनि मोदीले केन्द्र र प्रदेश सरकारको समन्वयमा नै उक्त रकम खर्च हुने विश्वास व्यक्त गर्नुभयो। मोदीको आगमनमा निकै प्रफुल्लित बनेका प्रदेश 2 का हजारौं जनतामाझ मोदीले ओलीको प्रशंसा गर्दा त्यसबाट ओलीलाई राजनीतिक लाभ भएको विश्लेषकहरू बताउँछन्।